इनिशा विक लगायतका धेरै खालका जातीय र धेरै खालका हिंसामा परेर ज्यान गुमाएका मानिसहरूको न्यायको सन्दर्भमा आयोजना गरेको यो कार्यक्रमलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कम्तीमा भोलिको दिनमा चाहिँ यो खालको मुद्दा लिएर सडकमा आउन नपर्ने गरी अब राज्य मजबुत हुनुपर्छ भन्ने कुरामा हिजो पनि हामी सचेत थियौँ र आज पनि हामीले यो कुरा उठाइरहेका छौँ। हिजो पनि हामी यही रुखको मुनि बसेर 45औं दिनसम्म सडकमा बसेर एउटा समुदायलाई न्याय खै भनेर हामीले हिजोदेखि यो आन्दोलनहरू प्रारम्भ गरेका थियौँ। भोलिको दिनमा पनि यस्तो खालको आन्दोलन गर्न नपर्ने गरी त्यो सरकारले काम गर्नुपर्ने हुनेछ र संयोगले अहिले हामी त्यो सरकार पक्षमा भोलि बन्दै गरेको सरकारको एउटा सदस्य हुनुको नाताले, त्यो सरकार पक्षको त्यो पार्टीको एउटा सदस्य हुनुको नाताले हामीले उठाउने मुद्दा हिजो सडकमा मुद्दा पनि उठेको थियो, भोलि सदनमा पनि यो कुरा उठ्नेछ र सरकारले यो समुदायको मुद्दालाई सम्बोधन गराउने सन्दर्भमा हिजो हामीले जसरी चाहिँ हिजो आवाज उठाएका थियौँ, भोलिको दिनमा पनि यो आवाज अझै मजबुत भएर जानेछ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। अब सधैँभरि एउटा समुदायले यो खालको घृणा र पीडा सहन सक्दैन, सधैँ एउटा समुदायलाई यो खालको दमन, अन्याय, अत्याचार चाहिँ गरिरहनु हुँदैन। यो कुरामा राज्य सचेत हुनुपर्छ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। हाम्रो आवाज हिजो पनि यही माइतीघर मण्डलाबाट गुन्जिएको थियो, भोलि सदनबाट र पर्सि पनि फेरि माइतीघर मण्डलामा गुन्जिन नपर्ने गरी राज्यले काम गर्नुपर्नेछ। हामी सडकमा हुँदा पनि आवाज उठाएका थियौँ, सदनमा हुँदा पनि यो आवाज उठ्नेछ। कहीँ कतै आवाजको भोल्युम घट्ने छैन, कहीँ कतै हामीले उठाएका मुद्दाहरू अलमल पर्ने, ढलमल पर्ने हुने छैन। तपाईँ र तपाईँका यी अहिले उपस्थित सम्पूर्ण प्रिय मिडियाहरू मार्फत हामीले बताउनु पर्ने कुरा, एउटा घरले, एउटा थरले, एउटा समाजले जे खालको अत्याचार सहेको छ यसको विरुद्धमा कानुनी रूपमा उठाउनु पर्ने आवाजहरू हामी त्यो ढङ्गबाट हिजो पनि उठाएका थियौँ र भोलि पनि उठाउनेछौँ। यो प्रतिकूल मौसमको बीचमा पनि यो कार्यक्रम आयोजना गरेर एउटा आवाज बुलन्द पार्ने यो अभियानमा जोडिनुभएका सबै उपस्थित साथीहरूलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु र विशेष गरी यो कार्यक्रमको संयोजन गरिरहनुभएका समितिका संयोजक लगायतका सबै साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। फेरि यही कार्यक्रममा त्यो दलित आयोगले आयोजना गरेको अर्को कार्यक्रममा सहभागी हुनुपर्ने भएको हुनाले म यति कुरा तपाईँहरूको बीचमा राख्दै म यहाँहरू सबैजनालाई यो दिवसको शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा यो खालको अभियानहरू लिएर आउन नपरोस् भन्ने खालको एउटा कामना पनि गर्दछु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।